के तपाईँ मोटरबाइक किन्ने सोचमा हुनुहुन्छ कि परिवारसहित यात्रा गर्न सकिने कार नै खरिद गर्ने सोचमा हुनुहुन्छ? यदि त्यस्तो हो भने अब 2500 मा बाइक र 10,000मै बोलेरो कार किन्न पाइने भएको छ, त्यो पनि नेपालमा। हामी आज तपाईहरुलाई यो विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया हाम्रो नबिनखबरलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। जनकपुर भन्सार कार्यालयले विभिन्न ब्रान्डका 361वटा सवारी साधनहरू लिलामी गर्ने भएको छ। बिक्री गर्ने सवारी साधनहरूमा मोटरसाइकल धेरै मात्रामा छन् भने कार, जीप, बोलेरो, जीप लगायतका छन्। बुधबार सूचना निकाल्दै 361 आइटमहरू लिलामीमा बिक्री गर्न गरी इच्छुक नेपाली नागरिकता तथा नेपाली फर्महरूबाट गोप्य सिलबन्दी बोलपत्र आह्वान गरिएको छ। दुई खण्डमा प्रकाशित भएको उक्त सूचनामा पहिलो खण्डमा 181 आइटम तथा दोस्रो खण्डमा 180 आइटम राखिएको छ भने इच्छुक नेपालीहरूले सूचना प्रकाशित भएको 21 दिनभित्र गोप्य सिलबन्दी पेश गर्नुपर्नेछ। आफूले इच्छाएको सवारीको कबोल गरेको रकमको 10% अग्रिम भुक्तानी समेत गर्नुपर्नेछ। सवारी साधनहरू हेर्न वा थप जानकारी लिनु परेमा हरेक हप्ताको शुक्रबार दिनको 3 बजेदेखि 5 बजेसम्म सम्पर्क गर्न सकिने पनि जनाइएको छ। भन्सार कार्यालयमा विभिन्न माध्यमबाट चोरी, पैठारी तथा कागज नभएका त्यस्ता सवारी साधनहरू धेरै भएपछि जनकपुर भन्सार कार्यालयले सस्तो दर रेटमा 2500 मा बाइक र 10,000 रुपियाँमा विभिन्न मोडलका कारहरू बेच्न लागेको हो। नबिनखबरलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।